सन् 1975 मे 16 मा भारतको अखण्डताभित्र सिक्किम भनिने देश सधैँको लागि विलय गर्दै 22औं राज्यको रूपमा घोषणा गरियो। यो घोषणालाई चीन बाहेक संयुक्त राष्ट्रसंघले मान्यता दिएको थियो। पछि आएर सन् 2003 मा मात्र चीनले सिक्किम भारतको अभिन्न अङ्गको रूपमा ग्रहण गर्यो। नमस्कार, म मिलन। अहिले तपाई हेर्दै हुनुहुन्छ सिर्जना टिभी। आजको भिडियोमा सिक्किम बिलयमा काजी लेन्डुप दाेर्जेको भूमिका र सिक्किमको बिलयको विषयमा चर्चा गर्दैछु। भिडियो पुरा हेर्नुहोला। साथै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
फुल्छन् यहाँ आँगनै भरि, चाँप गुराँस सुनखरी। फुल्छन् यहाँ आँगनै भरि, चाँप गुराँस सुनखरी। स्वर्ग सरी सुन्दर देशको हाम्रो प्यारो प्यारो जन्मभूमि।
बेला बखतमा नेपाललाई भुटानीकरण गर्दै सिक्किम बनाउन लागेको चर्चा र नेपालमा नयाँ लेन्डुपको जन्म भन्ने दुईवटा शब्दहरू नेपाली राजनीतिक वृत्तमा व्याप्त छन्। विश्वको इतिहासमा छिमेकी देशहरूलाई सैनिक आक्रमण गरेर रक्तपातका बीचबाट उनीहरूको राष्ट्रियतालाई सदाको लागि इतिहासको पानामा मात्रै सीमित गर्ने खालका युद्धहरू हुने गरेका छन्। तर त्योभन्दा पृथक रूपमा सन् 1975 सम्म छुट्टै सार्वभौम, स्वतन्त्र र स्वाधीन भएको देश सिक्किमलाई सदाको लागि भारतमा विलय गराइयो। वैधानिक रूपमा बिना रक्तपात सिक्किमलाई भारतले आफ्नो 22औं राज्यको रूपमा भारतीय अखण्डतामा गाभ्यो। राजतन्त्र रहेको सानो देश सिक्किममा लोकतन्त्रको नाममा जनतासँग भोट लिएर उनीहरूको मतमा रजाई गर्दै भारतीय दलालको रूपमा रहेको पार्टीले वैधानिक रूपमा जनतालाई झुक्क्याएर सिक्किम आमालाई सदाको लागि भारतमा बेचिदियो। विभिन्न उतार चढावको बीचमा संयुक्त राष्ट्रसंघको सदस्यता पाएर अस्तित्वमा रहेको सिक्किम देशले सन् 1940 देखि राजनीतिक उथलपुथलको सामना गर्नु पर्यो। सन् 1945 देखि 75 सम्ममा सिक्किमको प्रजातान्त्रिक इतिहासमा काजी लेन्डुप दाेर्जेको दबदबा रहेकाले केहीले यस युगलाई काजी युग पनि भन्ने गरेका छन्। सन् 1904 मा पूर्वी सिक्किमको बौद्धमार्गी खाङसार्पा परिवारमा जन्मेका काजी दोर्जे 6 वर्षको उमेरमा रुमटेक बिहारमा बौद्ध अनुयायी बने। रुमटेक बिहारमा भ्रमणमा गएका पूर्व महाराज सिडेयोङ नामग्यालले बालक लेन्डुपलाई राजधानी गन्तोकमा लगेर बौद्ध विद्यालयमा भर्ना गरिदिए। 16 वर्षको उमेरमा पुनः सोही बिहारमा आएर लामा शिक्षा ग्रहण गरेको 2 वर्षपछि 8 वर्षसम्मको लागि उक्त बिहारको प्रमुख बने। बिहार छोडेपछि आफ्नो दाजुसँगै विभिन्न सामाजिक संस्थाहरूमा काम गर्दै सामाजिक परिवर्तनका साथै विभिन्न सुधारका काममा व्यस्त हुँदै उनले राज्य प्रजामण्डल नामको राजनीतिक संस्थाको स्थापना गरे। केही साना समूहहरूसँग मिलेर कानुनविहीन सामन्तवादको प्रतीकको रूपमा रहेको राजतन्त्र विरुद्ध लड्नको लागि सन् 1947 मा पहिलोपटक सिक्किममा एउटा राजनीतिक पार्टीको जन्म भयो। सर्वहारा मजदुर र किसानको पार्टीको रूपमा सिक्किम स्टेट कङ्ग्रेस गठन भयो र उक्त पार्टीमा टासी छिरिङ अध्यक्षमा चुनिए। सन् 1953 देखि 58 सम्म उक्त पार्टीका अध्यक्ष रहनुभएका काजी लेन्डुपले 54 सालमा भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूसँग भेट गरे। राजतन्त्र विरुद्ध भारतले सहयोग गर्न मनाएर आउन सफल भए। सन् 1948 मा राजाको निर्देशनमा सिक्किम राष्ट्रिय पार्टी गठन गरियो। यसैबीच लेन्डुपले सन् 1960 मा पुनः नयाँ पार्टीको रूपमा सिक्किम राष्ट्रिय कङ्ग्रेस जन्माए। सन् 1963 मा भएको दोस्रो मध्यावधि निर्वाचनमा लेन्डुपको पार्टीले 18 सिट मध्ये 8 सिटमा जित निकाल्न सफल भयो। सन् 1953 देखि 73 सम्म वैधानिक प्रजातान्त्रिक रूपमा सञ्चालन भइरहेको स्वतन्त्र देश सिक्किममा भारतको सुरक्षा छातामा पर्दथ्यो।
सन् 1963मा राजा टासी नामग्यालको क्यान्सरले निधन भएपछि सन् 65मा वंशको आधारमा चोग्याल पाल्देन थोन्डुप नामग्याल सत्तासीन भए। तर उनको गद्दी आरोहण पूर्व नै उनको विषयमा केही विवाद उठिसकेको थियो। सन् 1964मा प्रधानमन्त्री नेहरूको निधन भएपछि दुई देशबीच रहेको दौत्य सम्बन्धमा नेहरूको छोरी इन्दिरा गान्धीले विवाद गरिसकेकी थिइन्। गान्धी सन् 1966मा प्रधानमन्त्री बनिन्। इन्दिरा गान्धीले राजतन्त्र र स्वतन्त्र देशको रूपमा रहेको सिक्किमबाट खतरा महसुस गरिन्। विशेषतः चोग्यालको रानी अमेरिकी नागरिक होप कुकबाट भारतले खतरा महसुस गर्यो। कुकले सिक्किमले गुमाएको अधिकारलाई फिर्ता गर्दै सिक्किमलाई पूर्ण रूपमा स्वाधीन बनाउने वकालत गर्दै थुप्रै लेखहरू रचना गरेकी थिइन्। सन् 1970मा राजतन्त्र विरोधी सिक्किम राष्ट्रिय कङ्ग्रेस पार्टीले नेपालीको बहुसंख्या प्रतिनिधित्वका मागसहित नयाँ निर्वाचनको आवाज उठायो। निर्वाचनपछि निर्माण भएको सरकारमा काजी लेन्डुपलाई कृषि तथा यातायात मन्त्री बनाइयो, तर उनलाई 2 वर्षपछि उक्त पदबाट च्युत गरियो। सन् 73मा राजदरबार अगाडि भएको राजतन्त्र विरोधी सत्ता विप्लव भयो। भारतको डिजाइनमा भएको उक्त सत्ता विप्लवपछि भारतको सुरक्षाको प्रश्न उठाइयो। भारतीय सेना र रिजर्भ पुलिस फोर्सले राजधानी गन्तोकलाई आफ्नो सुरक्षा घेरामा पार्दै राजदरबार कब्जामा लिएको थियो। उक्त कब्जामा केही वफादार सिक्किमका सेनाहरू पनि मारिएका थिए। यी सत्ता विप्लवहरूलाई बाहिरी दुनियाँलाई थाहा दिएको थिएन। जब एक अमेरिकी आरोहीले भारतीय सेनाको दरबार कब्जा गरेको फोटोसहित केही गोप्य पत्रहरू प्रकाशन ल्यायो र चीनले पनि यी तथ्य सत्य भएको प्रमाणित गरेपछि मात्र भारत सबै विषयवस्तुलाई उजागर गर्न बाध्य भयो। यी सबै विषयवस्तुहरू बाहिर आउनुभन्दा अगाडि काजी लेन्डुपले सिक्किमलाई भारतमा विलय गर्ने भारतीय संसदमा प्रस्ताव अगाडि सारिसकेका थिए। यसैबीच लेन्डुपको पार्टी र जनता काङ्ग्रेसबीच पार्टी एकीकरण भएर सिक्किम काङ्ग्रेसको जन्म भयो। सन् 1973मा भारतको निर्देशनमा आफ्ना दलालहरूलाई प्रयोग गर्दै भएको निर्वाचनमा लेन्डुपको पार्टीले सिक्किम विधानसभामा 32 सिटमध्ये 31वटामा कब्जा जमायो। विधानसभामा एक सिट मात्र दरबार निकट रहेको राष्ट्रवादी पार्टीले जित्यो। काजी लेन्डुप दाेर्जे सिक्किमको पहिलो नवनिर्वाचित प्रधानमन्त्री बने। उत्तरको हिमालदेखिको भूभाग सबै भारतको भएको दावी गर्ने नेहरू डक्ट्रिन अनुसार क्रियाशील रहेको भारतको बाह्य जासुसी संस्था रको ग्रान्ड डिजाइन अनुसार अत्याधिक बहुमत रहेको कठपुतली सरकारले सिक्किम देशको सबै सार्वभौम सत्ता, अखण्डता र स्वाधीनतालाई बचाउनुको साटो भारतमा विलय गराएर भारतका एक राज्यको हैसियतमा रहने प्रस्तावलाई विधानसभाबाट अनुमोदन गरायो। सन् 1975 को अप्रेल 16मा भारतीय अर्धसैनिक बललाई जनमत संग्रहको निर्वाचनमा प्रयोग गर्दै जबरजस्ती रूपमा जनतालाई भारतमा विलय गराउने प्रस्तावमा भोट हाल्न बाध्य पारियो। तर विधानसभामा रहेको एकजना सांसदले भारतमा विलय गर्ने शर्तमा राजा चोग्यालले आफ्ना सबै राजकीय कार्यकारी अधिकार निर्वाचित सरकारलाई प्रदान गरेर गणतन्त्र घोषणा गर्ने मत राख्नु भएको थियो। तर प्रधानमन्त्री लेन्डुपसहित 32 जना सांसदलाई भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले मोटो रकम दिएर दलाल बनाइसकेकी थिइन्। सन् 1975 मे 16मा भारतको अखण्डताभित्र सिक्किम भनिने देश सधैँको लागि विलय गर्दै 22औं राज्यको रूपमा घोषणा गरियो। यो घोषणालाई चीन बाहेक संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको थियो। पछि आएर सन् 2003मा मात्र चीनले सिक्किम भारतको अभिन्न अङ्गको रूपमा ग्रहण गर्यो। भारतले विलय भएको सिक्किमलाई पहिलो मुख्यमन्त्रीको रूपमा मान्यता दिए पनि त्यहाँ जनताले देश बेचुवा नेताको रूपमा पहिलो निर्वाचनमा लेन्डुप दाेर्जेलाई हराइदिए। काजी लेन्डुप दाेर्जेको पार्टीले स्वतन्त्र सिक्किम देश हुँदा पनि भारतीय राष्ट्रिय काङ्ग्रेसको वार्षिक सम्मेलनमा भाग लिने गर्दथे। सिक्किम देशको भारतमा विलय गरेसँगै सिक्किम काङ्ग्रेस पनि भारतीय राष्ट्रिय काङ्ग्रेसमा विलय भयो।
जहाँ बग्छ टिस्टा रङ्गी, जहाँ कञ्चनजङ्घा असी,